Hello guys, welcome to another video. मैले सधैँभर चाहिँ हर भिडियोमा क्रिकेट सम्बन्धी जानकारी गराउँथेँ भने आजको भिडियोमा नि क्रिकेट सम्बन्धी जानकारी गराउँदैछु र यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि मेरो फेसबुक पेजलाई फलो गरिदिनु होला, साथै साथ युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु। यस्तै नयाँ नयाँ भिडियो ल्याइरहन्छु, यसैले तपाईँले मलाई चाहिँ एकदम सपोर्ट गर्नु होला, सेयर गर्नु होला है। आजको भिडियोमा मैले डब्लुटिसी यानि कि वर्ल्ड टेस्ट च्याम्पियनसिपमा इन्डिया खस्रेको छ, किनकि तपाईँहरूलाई पनि थाहा छ इन्डियाले लगातार 2 वर्ष भयो घरमा सिरिज हारिसकेको छ। एउटा सिरिज न्युजिल्यान्डसँग 3-0ले क्लिन स्विप गरेको पाएको छ, खाएको छ भने दोस्रो सिरिज अस्ति साउथ अफ्रिकासँग 2-0ले क्लिन स्विप खाएको छ। घरमा इन्डियाले लगातार सिरिज गिराएको छ र हारेको छ र यसले चाहिँ इन्डियालाई कतिको बेफाइदा हुन्छ त डब्लुटिसीमा पोइन्ट्स टेबल, डब्लुटिसीको पोइन्ट्स टेबल अनुसार चाहिँ इन्डिया कस्तो समीकरणमा चाहिँ इन्डिया फाइनल पुग्न सक्छ त, अनि अब इन्डियाले कतिवटा म्याच, अब डब्लुटिसीमा कतिवटा म्याच रहेका छन् र इन्डियाले कतिवटा जित्नुपर्छ त अब टप टूमा आउनका लागि, यसको बारेमा मैले फुल्ली डिस्कस गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब इन्डियाले खेल्न पर्ने म्याच 9वटा बाँकी छन्। 9वटामा चाहिँ कतिवटा जित्यो भने चाहिँ इन्डिया 66.67 पिसिटीसम्म पुग्छ त भन्ने इन्डियाको कम छ अहिले है। लगभग नौवटा म्याचमा 8वटा जित्यो भने 72भन्दा माथि पुग्छ पिसिटी इन्डियाको। र बाँकी अब कस्तो छ त समीकरण इन्डियाको, कतिवटा म्याच जित्नुपर्ने हुन्छ त भन्ने बारेमा म फुल्ली डिस्कस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नु। अब सुरु गरौँ। अब इन्डियालाई बाँकी 9वटा टेस्ट छन्, घरमै इन्डियाका 5वटा टेस्ट छन्, अस्ट्रेलियासँग 5वटा टेस्टमा 4 जित पक्कै पनि निकाल्नु पर्ने हुन्छ र इन्डियाले टोटल 9वटा म्याचमा 8वटा म्याच जित्यो भने चाहिँ इन्डिया टप टूमा पुग्नेछ, या 8वटा नजितेर 7वटा जिते पनि इन्डिया डब्लुटिसीको पोइन्ट्स टेबलको दोस्रो नम्बरमा पुग्दै क्वालिफायर हुनेछ। यदि इन्डियाले 9वटा म्याचमा 6वटा जित्यो भने इन्डियाको समीकरण चाहिँ त्यहाँबाट पुरै समाप्त भएको छ र इन्डिया डब्लुटिसी फाइनलको रेसबाट बाहिरिएको छ। तपाईँको राय कस्तो लाग्छ मेरो कुरामा होइन? तपाईँलाई को विचारमा चाहिँ इन्डिया टप टूमा पुग्छ कि पुग्दैन? इन्डिया अहिले चाहिँ 5औँ नम्बरमा छ है, डब्लुटिसीको पोइन्ट्स टेबलको 5औँ नम्बरमा छ। अब बाँकी रहेका 9वटा टेस्ट मात्रै बाँकी छन् इन्डियासँग। 9वटामा चाहिँ 8वटा टेस्ट जित्नुपर्ने हुन्छ। 8वटादेखि 8वटा नजिते पनि 7वटा टेस्ट जित्यो भने मात्रै डब्लुटिसीको रेसमा इन्डिया बन्नेछ र पोइन्ट्स टेबलको दोस्रो नम्बरमा पुग्न सक्ने चान्स छ। Thanks for watching.